नोबेल मेडिकल कलेजमा एक बिमारीको शल्यक्रियाको क्रममा मृत्यु भएपछि यतिबेला तनावग्रस्त बनेको छ। विराटनगर 4 कञ्चनबारी स्थित रहेको नोबेल मेडिकल कलेजमा मृगौलामा पत्थरियाको समस्या भएपछि डाक्टरको सल्लाह अनुसार शल्यक्रियाका लागि भर्ना भएका 94 वर्ष नेत्रप्रसाद भण्डारीको शल्यक्रियाका क्रममा मृत्यु भएको थियो। भण्डारीको मृत्यु पश्चाताप उनका परिवारले हस्पिटलको लापरवाही र डाक्टरको लापरवाहीका कारण आफ्नो बिमारीको मृत्यु भएको भन्दै दबाब दिइरहेका छन्। बिमारीका आफन्तले मृगौलामा रहेको पत्थरियालाई शल्यक्रिया गर्ने क्रममा बन्दुकको माध्यमबाट शल्यक्रिया गरिने डाक्टरले सुझाव दिए पनि साधारण अपरेसन गर्दा पनि कसरी बिमारीको ज्यान गयो भन्दै अस्पतालको लापरवाहीका कारण बिमारीको ज्यान गएको दावी गरेका छन्। यता अस्पतालले भने 94 वर्षका नेत्रप्रसाद भण्डारीको अपरेसनपछि स्वास्थ्य अवस्था अचानक बिग्रिएकाले मृत्यु भएको, लापरवाही र उपचारका क्रममा।